अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प आए पछाडि भनेको धेरैजनाको ढ्याङ्ग्रो बजाइरहेका छन्। अहिले अमेरिकामा पनि चाहे त्यो इलिगल जति पनि बसेका छन् डिपोर्ट गर्ने कुराहरू लिएर अहिले नेपालमा पनि पुरै तरङ्ग फैलिरहेछ, किनकि एमसिसी पनि उनी आइसके पछाडि खारेज भयो। युएस एड बापतको पैसा पनि जति पनि नेपालले पाउँदै गरेको त्यो सबै अहिले ठप्प भएर विभिन्न यहाँ परियोजनाहरू नि पुरै लथालिङ्ग हुने अवस्थामा पुगिसकेको छ, किनकि एमसिसीबाट आउँछ गरौँला भनेर कति योजनाहरू एमसिसीका परियोजनाहरू जस्तै बाटो बनाउनलाई प्रयोग गरेका, इलेक्ट्रिसिटी उत्पादन गर्न विभिन्न ठाउँहरूमा प्रयोग गरेका परियोजनाहरू जुन चाहिँ कम्प्लिट भएका छैनन्, तर अब बजेटै रोकिसके पछाडि पुरै यहाँ हङ्गामा भइरहेको छ। र यो बिचमा भनेको एउटा नाम पनि जोडिएको छ, युएस एड मार्फत आएको पैसा नास्तिकता फैलाउन उहाँहरूलाई दिएको भनेर महसञ्चार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको नाम पनि जोडिएको छ। नभन्दै त्यहाँ मैले पनि हेरेको थिएँ, एउटा सिरियल उहाँहरूको रहेछ, महसञ्चारलाई पनि पैसा यति दिएको भनेर त्यो लिस्टमा मैले पनि नाम देखेको थिएँ। अनि त्यस पछाडि हिजो भनेको मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य भनेको दुईजना फेसबुकमा एउटा भिडियो पोस्ट गर्दै हामीहरूले कुनै पनि त्यस्तो पैसा लिएको होइन, नास्तिकता फैलाउन हामीहरूले धर्म परिवर्तन गर्नको लागि हामीहरूले केही गरेकै छैनौँ, यो एकदम सरासरी हामीहरूलाई झुटो भनेर पनि उहाँहरूले आफ्नो अभिव्यक्त दिइसक्नु भएको छ। अब यो के हो कुरा भन्ने कुरा सबै डिटेलमा हामीहरूलाई पनि थाहा हुँदैन, किनकि नाम भने महसञ्चारको यो सिरियल भनेर त्यहाँ नाम चाहिँ लिस्टमा मैले पनि देखेको थिएँ, उहाँहरूले होइन भन्नुभयो, ठिकै छ, त्यो कुरालाई छोडिदिउँ। तर यति चाहिँ हो, अब जब डोनाल्ड ट्रम्प राष्ट्रपति भइसके पछाडि भनेको बाजा चाहिँ धेरैको बजाउनेवाला छन्, किनकि नाम लिस्टसहित आएरै युएसमा यति दिएको, यसमा यति दिएको भनेर भनिरहेका छन्। अब आउने दिनहरूमा हेरौँ कसको नाम आउँदै जान्छ, के हुँदै जान्छ त्यो भन्ने कुरा समयले नै बताउँछ। तपाईँहरूलाई के लाग्छ जुन यो महसञ्चारसँग एउटा यो लिएको भनेर उतादेखि आइरहेको छ, महसञ्चारले म होइन भनेर, ठिक छ उहाँहरूले आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ सरसरी हेर्दाखेरि के लाग्छ त? तपाईँहरूको विचार मुनि कमेन्ट गर्नुहोला। तर डोनाल्ड ट्रम्पले अब बाजा चाहिँ धेरैजनाको बजाउँछन् जस्तो लाग्छ है मलाई, तपाईँलाई के लाग्छ?